दिनुपर्छ। बुढाबुढीहरूको चाहिँ अधिकार भनेको खाना पाउनु, लाउन पाउनु मात्रै भनौँ। खाना र लाउन त खोरमा थुनेको कुखुराले पनि पाउँछ दाना पानी त, तर होइन। हर्कबहादुरले चाहिँ के भन्नु त भन्दा आफ्ना बुढाबुढी आमासँग चाहिँ मोबाइलमा समय बिताउने नै कुरा पनि गर्नुपर्छ। बुढाबुढीहरूलाई एकै ठाउँमा भेला पारेर सुनिदिने वातावरण चाहिँ बनाउनु आइरहेको छ भन्दा यो त जङ्गलबाट, वनस्पतिबाट, प्रकृति, संस्कृति र प्रविधिबाट हुर्केको पार्टी हो नि त। त्यही भएर यो एकैपटक जहाँ जहाँसम्म माटो छ यहाँसम्म अवश्य पनि पुग्छ। उहाँहरूको त माटो छैन नि त, यहाँ त घन्टी मात्रै छैन नि त, यहाँ त डम्फु बजाउनेहरू पनि छन्। उहाँले जातिवादी भइदिएको भए म त राम्रोसँग देख्न सक्दैन थिएँ त्यति बेला पनि। मेरो गिलास समातेर उहाँले ग्रिन टी सार्दै, भाइ नेपाल त यस्तो हुनुपर्छ, हेर्नुहोस् त यहाँ खाल्टा खुल्टी क्याम्प जाने बाटोको खाल्टाको स्थिति हेर्नुहोस् त भनेर उहाँले भन्नुहुन्थ्यो। म उहाँका कुराहरू सुनिरहन्थेँ। हर्क साम्पाङ त्यति बेला पनि न्यायप्रेमी हुनुहुन्थ्यो, त्यति बेला पनि उहाँ जातिवादी हुनुहुन्न थियो। उहाँ जातिवादी भइदिएको भए उहाँले मलाई आफ्नै हातले ग्रिन टी सार्न पाउनु हुँदैन। पश्चाताप गर्छ क्या, फेसबुकमा लेखेर फेसबुकमा देखेर हुँदैन। हर्क साम्पाङलाई बुझ्नको निम्ति भेट्नुपर्छ। एकपटक भेटेर कहिलेकाहीँ नहुन पनि सक्छ, किन उहाँले नयाँ मान्छेलाई एउटा परीक्षणको समय पनि राख्नुहुन्छ। तपाईँलाई भेट्न आउने मान्छेलाई के गर्दो रहेछ भनेर एकछिन मोबाइल चलाएर अर्कोतिर भन्नु त के थियो अरे पनि भन्न सक्नुहुन्छ, तर तपाईँको मन मिलेपछि तपाईँको निम्ति ज्यान दिन तयार हुनुहुन्छ। कति थियो, किनकि मैले अन्तर्वार्ता लिएका मानिसहरू त कङ्ग्रेस पनि छन्, मैले अन्तर्वार्ता लिएका मानिसहरू त माओवादी पनि छन्, मैले अन्तर्वार्ता लिएका मानिसहरू त तपाईँको कङ्ग्रेस र माओवादीभन्दा बाहिर पनि छन्। मैले एउटा पार्टीको चुनाव प्रचार प्रसारको काम गर्नु हुँदैन भन्ने क्रममा म सचेत थिएँ। मैले त्यति बेला
चाहन्छु। दर्शकवृन्द, यति बेला हामी धरानमा छौँ। धरानमा एउटा यस्तो युवा जुझारु पूर्व पत्रकार पनि हुनुहुन्छ र यति बेला श्रम संस्कृति पार्टीको आधिकारिक वैधानिक रूपमा सदस्यता पनि उहाँले प्राप्त गरिसक्नु भएको छ। म धेरै लामो भूमिका नगरिकन चित परिचित जुझारु युवा जीवन विष्टसँग म कुराकानी गर्न गइरहेको छु। जीवनजी, यहाँलाई स्वागत छ।
ठिक छ, कुशल सर, यहाँको कुशल पत्रकारितामा आज म पनि समावेश हुन पाएँ, तपाईँका प्रश्नहरूको आज सामना गर्ने अवसर पाएँ, त्यसको लागि सम्पूर्ण दर्शक सँगसँगै तपाईँलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु।
पहिलो कुरो त आम अडियन्समा दर्शक सामु एउटा कुराको तपाईँकै मुखबाट सुन्न चाहेको छ आम जनताहरूले, तपाईँ श्रम संस्कृति पार्टीको आधिकारिक रूपमा तपाईँले सदस्यता लिएको हो,
यो पनि कुनै प्रश्न रह्यो र आजसम्म सबैलाई थाहा भइसक्यो नि। हिजो पनि म श्रम संस्कृतिमै थिएँ, तर पत्रकारितामा रहँदा चाहिँ एउटा पार्टीकारिता गर्नु हुँदैन भनेर हो। जसले यो देशलाई माटोलाई साँच्ची नै माया गर्छ, बिहान उठेर गमलाको फुललाई पानी हाल्छ, माटोमा हिँड्छ, माटोबाट चाहिँ आएका उत्पादनहरूलाई चाहिँ आशोधन गर्छ भनेदेखि त्यो आफैमा श्रम संस्कृतिलाई सम्मान गर्दै यति नै थियो। यति हो, कागजी रूपमा चाहिँ म अहिले जोडिएको हो, भावनात्मक रूपमा त योभन्दा पहिला नै थियो नि।
यसो त तपाईँलाई बधाई छ।
धेरै धेरै धन्यवाद सर।
जीवनजी, एउटा कुरा सबैभन्दा अलिकति खड्किएको विषयवस्तु र बढीभन्दा बढी आम दर्शकले भन्दा पनि विपक्षीले र अरू अन्य पार्टीहरूले यो श्रम संस्कृति पार्टीलाई जातीय पार्टी जातीय पार्टी भनेर एकदम जबरजस्ती रूपमा यो पार्टीलाई जातीय ट्याग लाउन खोजिरहेको आरोप लागिरहेको छ। वास्तवमा के हो यो?
अघि पनि मैले तपाईँहरूसँग अफेयरमा कुरा गर्दा भनेको थिएँ, एउटा कसैले कुनै पनि डिपार्टमेन्ट स्टोरमा केही सामान चोरी गरेको आरोप लाग्यो, तर वास्तवमा उसले चोरेको चाहिँ थिएन, सफाइ पनि पाइसक्यो, उसको व्यवहारले नचोरेको कुरा देखाइसक्यो, तर पटक पटक तपाईँले फलानु डिपार्टमेन्ट स्टोरमा फलानु सामान चोरेको हो रे नि भनेर 50जना पत्रकारले सोध्यो भने यसलाई गोएबल्स थ्योरी भन्छ। होमा हो हो भनेर धेरै प्रश्न गरेको गरे गऱ्यो भने नभएको कुरा पनि हो जस्तै हुन्छ क्या। कसरी जातिवादी पार्टी हुन्छ यो? यहाँनिर त रुद्र चुडाल जस्ता उपाध्यक्षहरू हुनुहुन्छ, देवराज लामा जस्ता उपाध्यक्षहरू हुनुहुन्छ, त्यस्तै गरी हाम्रा चाहिँ हर्क साम्पाङज्यू राई हुनुहुन्छ, उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ, जीवन विष्ट जस्ता मान्छेहरू केन्द्रीय सदस्य छन्। भन्दा यता बहुजाति, बहुभाषी, बहुसांस्कृतिक पहिचान बोकेका मानिसहरूको एउटा आधिकारिक समूह पो हो त। यो त नेपालको हो त, सिङ्गो नेपाल। यति हो, यो पार्टीको नाम नेपाल राख्न नमिलेर पो हो त, तर नेपालभित्रै भएका सम्पूर्ण जात जातिहरूलाई सम्बोधन गर्न सक्ने, त्यो फुलबारीलाई टपक्क देखाउन सक्ने पार्टी पो हो त यो त। अन्य ठाउँमा चाहिँ के हुन्छ भने तपाईँको तोरीबारी भनिन्छ, सिङ्गो तोरीबारी देखिन्छ, तर त्यसलाई चाहिँ फुलबारी भनिन्छ। तर फुलबारीभित्र भएका झारपातदेखि लिएर फुलबारीभित्र भएका विभिन्न तपाईँको औषधिका वृक्षदेखि लिएर फुलबारीभित्र भएका ती मुलाहरू चाहिँ छ भनेर नभन्ने जस्तो होइन। यहाँ त सबै चिज छ, यो त सर्वाङ्ग रूपमा सबैले देखेको कुरा हो नि। यो कसरी जातिवादी हो जसले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बरपिपल रोप्छु भन्छ? बरपिपल त बौद्ध धर्मावलम्बीले पनि पूजा गर्छन्, हिन्दू धर्मका मान्छेले त जन्मदादेखि लिएर मर्दासम्म पनि बरपिपलमा नघुमाइकन दाह सत्कार गर्यो भने त मुक्ति नै पाइँदैन भन्छन्। अनि आफूलाई पहेँलो वस्त्र ओढेर, आफूलाई गेरु वस्त्र धारण गरेर म चाहिँ बडो धर्मवादी भन्नेहरूले बरपिपल काट्दा चाहिँ उनीहरूलाई चाहिँ धर्मविरोधी नभन्ने, जाति विरोधी नभन्ने, अनि जसले बरपिपल रोप्छ उसलाई चाहिँ जातिवादी भन्ने।
जसले कोकाबाट 50 किलोमिटर टाढाबाट तपाईँको चाहिँ खानेपानी ल्याएर खुवायो, के राईहरूलाई मात्रै खुवायो? हामी छेत्री ब्राह्मणले खाएका छैनौँ, दमाई कामीले खाएका छैनौँ, यहाँ बस्ने चाहिँ तपाईँको मधेसी लगायत अन्य पहाडी सबैले खाएका छैनौँ। कि हर्क साम्पाङले एउटा निश्चित जातिको लागि मात्र पानी ल्याइदिएको थियो र? अनि हर्क साम्पाङले बनाएका यी संरचनाहरूमा कुनै जातका व्यक्तिहरू मात्रै जान पाउने भन्ने छ? बरु उनीहरूले बनाएका संरचनाहरूमा चाहिँ निश्चित जातलाई मात्रै आह्वान गरेको कुरा त हामीले बिर्सेका छैनौँ। आजको समय सापेक्ष बन्दै जाँदैछ, बदलिँदो समय सँगसँगै सबैले त्यहाँ प्रवेश पाउँदैछन् त। भन्दा पश्चिमका देउडालाई पनि संरक्षण गर्ने, मधेसको मदरसालाई पनि संरक्षण गर्ने, ताप्लेजुङको युमा र बुढी बोजूलाई पनि संरक्षण गर्ने त हर्कवाद हो नि। यो हर्कवादलाई पनि जातिवाद देख्नेहरूले चाहिँ आफ्नो उपचार गराउन जरुरी छ जस्तो लाग्छ मलाई।
अझै जनतालाई एकदम क्लियर गरौँ होइन। जनतालाई त तपाईँले भने जस्तो मान्छेले नभएको कुरालाई पनि हो हो सेतोलाई पनि कालो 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 भन्दै गएपछि एउटा होइन मानसिक रूपमा असर पर्छ। 2004 सालबाटमा स्थापित भएको नेपाल कम्युनिस्ट पार्टी अहिले एमाले, त्यो अहिलेसम्म हेर्ने हो भने त्यहाँ चाहिँ बढी चाहिँ बाहुन समुदायले नेतृत्व गर्दै आइरहेको छ। त्यो राष्ट्रिय पार्टी भयो। विश्वेश्वर प्रसाद कोइराला बीपीले होइन को एउटा दर्शनमा आधारित नेपाली काङ्ग्रेस पनि 2007 सालबाट एउटा सक्रिय रूपमा त्यो राजनीतिक चाहिँ पार्टीको रूपमा अहिलेसम्म त्यहाँ पनि बाहुन समुदायले नेतृत्व गर्दै आइरहेको हामीले देखिरहेका छौँ पटक पटक। त्यो राष्ट्रिय पार्टी हो कि आज एउटा साम्पाङले, हर्क साम्पाङले नेतृत्व गरेको पार्टी चाहिँ कसरी जातीय हुन सक्छ भन्ने एउटा यो एउटा लजिकल्ली कसरी हुन सक्छ?
चाहे छेत्री होस्, चाहे ब्राह्मण होस्, चाहे साम्पाङ होस्, चाहे शर्मा होस्, चाहे मधेसी होस्, चाहे पहाडी होस्, कसैले पनि निवेदन हालेर म फलानु जातमा जन्मन पाऊँ भनेर बिन्ती पत्र चढाएको हुँदैन। म फलानु जातमा जन्मन चाहन्छु भनेर अहिले भाकल गरेर पनि त्यो पुरा हुन्छ जस्तो मलाई लाग्दैन। हामीले यात्रा गर्ने तपाईँको गाडीको ड्राइभर कुन जातको भनेर हामी सोध्दैनौँ, ताकि अर्को जातको रहेछ भनेर यसले त हामीलाई भिडबाट झारेर पनि मार्न सक्छ भनेर हामीले कहिले सोच्दैनौँ। आफ्नो उपचार गर्ने डाक्टर कुन जातको भनेर सोध्दैनौँ, हाम्रो झाँक्री कुन जातको भनेर सोध्दैनौँ। अनि देश बनाउने कुरामा चाहिँ किन हामी जातको पछाडि लाग्छौँ? मैले आजसम्म बुझ्न सकेको छैन, यसको एन्सर पाउन सकिरहेको छैन। सम्भवतः यसपटक चाहिँ यो माटो त कुनै जातको पनि होइन, यो त धरतीको एउटा उर्वर चाहिँ भूमि हो भन्दा यो हर्क साम्पाङ जाति भइदिएको भए त आफ्नो चिन्डो चुनाव चिन्ह राख्थ्यो होला नि त, माटो राख्दैन थियो होला नि। माटो त बाहुनले पनि कुल्चिने होला, छेत्रीले पनि कुल्चिने होला, कामी तमाई र राई र अनि लिम्बूले पनि कुल्चने होला, पश्चिमले पनि कुल्चिने होला, पूर्वले पनि कुल्चिने होला, यतिसम्म कि सारा संसारले नै माटो त कुल्चने होला नि। हो, विदेशमा भएका अन्य देशका मानिसले पो हर्क साम्पाङको यो पार्टीमा भोट हाल्न मिल्दैन होला त, हाम्रो यो नेपालीहरूको संस्कृति पार्टीमा भोट हाल्न मिल्दैन होला त। तर माटोलाई त उनीहरूले पनि माया गरेको कुरा त मन पराएको छ नि त। भन्दा नेपालभित्र बस्ने सबैले, सबैको हो माटो, सबैको हो पानी, सबैको हो प्रकृति, सबैलाई चाहिन्छ प्रविधि, सबैको हुन्छ आफ्नो संस्कृति। त्यसलाई सम्मान गर्ने पार्टी, त्यसको अध्यक्ष कसरी जातिवादी हुन्छ? म यो प्रश्न गर्न चाहन्छु। अनि तपाईँले प्रश्न गर्दा पनि, अन्य हाम्रो साथीहरूले प्रश्न गर्दा पनि फलानु मितिदेखि आजसम्म बाहुनले चाहिँ शासन सत्ता चलाए बागडोर समाए भनेर त्यो प्रकारको भाष्य निर्माण गर्न मिल्दैन। त्यो भाष्य निर्माण गर्न त हो, अब चाहिँ फेरि राईले चलाउन लाग्यो, हाम्रो बाहुनको मात्रै थियो भनेर बाहुन साथीले सोच्नुहुन्छ।
होइन, अलिकति बुझ्ने गरी, अलिकति बुझाउँ, अलिकति बुझ्ने गरी, किनकि अब अलिकति डिप्लोमेसी भाषामा डिप्लोमेटिक तरिकाले भन्ने हो भने अलिकति शब्द घुमाइ फिराइ गऱ्यो भने सोझो सिधा जनताले त बुझ्दैन नि त होइन, एकदम सिधा प्रश्न हुने गरी भन्न खोजे हो।
मान्छेले चलाउने हो। म त बडो सिधा भनेको छु है।
फेरि यसको फेरि अर्को भाष्य नलागोस्। र भर्खरै हाम्रो सञ्चारकर्मी सन्तोष देउजाले पनि भन्नुभयो, पूर्वका केही राई र लिम्बूले मन पराउँदैमा हर्क साम्पाङ प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्री बनाइदिनु पर्ने, त्यस्तो सम्भव हुन्छ पनि भन्यो। त्यो अडियो यहाँले सुन्नुभएको छ कि छैन, म पछि पनि फेरि सुनाउन सक्छु। के छ त्यो एउटा सञ्चारकर्मीले पनि त्यसो भनिरहेको अवस्था छ क्या।
मलाई पहिलो कुरा के लाग्छ भने यो सन्तोष देउजाले भन्नुभयो भने लाग्दैन। यदि उहाँले भनेको रहेछ भने पनि यो सन्तोष देउजाको भनाइ हो, सिंहको पत्रकारिताको भनाइ होइन। पत्रकारिताको नर्म्स यानि कि पत्रकारिताको सिद्धान्तलाई सिकेर, पत्रकारिता पढेर, पत्रकारितालाई बुझेर, पत्रकारिताका आधारहरू के के हुन् भनेर जानेको मान्छेले त्यो पक्कै पनि भन्दैन। त्यो पक्कै पनि केही न केही सेवन गरेको बेलामा आएको चाहिँ अवचेतनमा आएका शब्दहरू हुन सक्छन्, किनकि मान्छे चेतना भएको, उर्वर चेतना भएको एउटा पत्रकारले त्यो भन्नै सक्दैन। यो जातीय विभाजनकारी सङ्कीर्ण किसिमको शब्द समायोजन गरेर जुन प्रकारको वाक्यांश उहाँले निर्माण गरेको भनेर भन्नुभयो, त्यो अत्यन्तै दुःखद विषय हो। यो खेदजन्य विषय छ। सम्भवतः त्यो बाहुनलाई मन परेको छैन, त्यो भनेको सम्भवतः छेत्री, म छेत्री हो, मलाई मन परेको छैन, तपाईँलाई पक्कै मन परेन होला, कसैलाई पनि मनपर्ने कुरो होइन। कुमार लिङ्गदेनले हिजो गर्दै गरेको त्यो चाहिँ जातिवादको आन्दोलन होस्, चाहे हिजो चाहिँ इमोनेका साथीहरूले गर्दै गरेका जातिवादका आन्दोलन नै किन नहोस्, जातिवाद हुन पाइयो, सङ्कीर्ण जातिवादको आन्दोलन नै किन नहोस्, चाहे त हाम्रो कमल थापादेखि लिएर कुमार चाहिँ लगायत गर्ने धेरै हाम्रो राप्रपा भन्ने पार्टी छ जुन अति हिन्दूवादी होइन, अति तपाईँको चाहिँ त्यो चाहिँ धार्मिकवादी, त्यस्तै गरी हाम्रो खस भनेर एउटा खस पार्टी पनि खोलिएको थियो। यी सबै सङ्कीर्णवादी हुन्। त्यही भएर त म एउटा बाहुनले खस भनेर हाम्रो छेत्री बाहुनको पार्टी भनेर खोल्दा छेत्री बाहुन साथीहरूले भोट हालेन। किन हालेन भन्दा यो देशमा समानता चाहिन्छ, यो देशमा राई र लिम्बू पनि छ भनेर यहाँका जनता क्षेत्री बाहुनले त सुने बुझे नि त, त्यो भोट हालेनन्। यहाँका इमिनोलाई पनि किन वडा सदस्य जिताएनन् त भन्दाखेरि होइन, यहाँका राई लिम्बू साथीहरू पनि सोचे मेरो त छिमेकी क्षेत्री ब्राह्मण छ, मेरो छिमेकी त मधेसी पनि छ, यो त कुनै एक जातको एउटा भाषाको एउटा संस्कृतिको मात्र क्लस्टर भएको देश होइन, यो त कुनै सम्प्रदाय भएको यो श्रीलङ्काहरू जस्तो अन्य देश जस्तो होइन, यो त बहुभाषिक बहुसांस्कृतिक मुलुक हो, यो यहाँ त एक आपसमा मिलेर बस्नुपर्छ भनेर हामीले समानतालाई स्वीकार्यौँ नि त। यसर्थ जस्तै जति नै प्रयास गरे तापनि, हामीलाई जति नै फुटाउने प्रयास भए तापनि जनताहरू एउटा सूत्रमा बाँधिएका छन्, माटोभित्र जनताहरू उभिएका छन्, यही धुलो धुवाको सामना गरिरहेका छन् र यो बाँझो भएको बन्जर माटोलाई एउटा उर्वर बनाउन भनेर लागिरहेको छन् भने यस्तो बेला त्यो किसिमको प्रहार हुनु अत्यन्तै खेदजनक हो। उहाँले पक्कै पनि माफी माग्नुहुन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु।
ओके जीवनजी, तपाईँ अहिलेको यतिका उमेरसम्म तपाईँले आफ्नो पत्रकारिता पेसा पनि अहिले चाहिँ हाँप्नु भएको छ, त्यहाँबाट राजीनामा दिनुभएको छ र अहिलेसम्म तपाईँ राजनीतिक कुनै पनि पार्टीको सदस्यता सम्भवतः लिनुभएको छैन योभन्दा अगाडि?
योभन्दा अगाडि ढाँट्नु हुँदैन, किनकि ढाँटेका कुराहरू भोलि प्रश्न हुन्छन्। वामपन्थी विचारधारामा आस्था राख्ने प्रगतिशील पत्रकारहरूको एउटा सङ्गठन भनेर मैले बुझेको थिएँ प्रेस चौतारी नेपाललाई म धन्यवाद पनि दिन चाहन्छु। तर त्यहाँ बस्दा मैले के सिकेँ भन्ने प्रश्नले मलाई सदैव पोलिरहन्छ, किनभने मैले के सिकेँ त? मैले कम्युनिजम भनेको सिकेँ कि सिकिनँ? मैले मेरो व्यक्तिगत प्रयासबाट सिकेँ कि मलाई त्यो समूहले सिकायो? प्रगतिशील भन्दा मलाई मेरो प्रेस चौतारी नेपालले मलाई वामपन्थी प्रगतिशील विचारधारामा आस्था राख्नेहरूले के गर्नुपर्छ भनेर सिकायो कि सिकाएन भन्ने प्रश्नले मलाई आज पोल्ने गर्दछ। मलाई कहिले पनि सिकाएन। जब चुनाव आउँछ एमालेको प्रचार प्रसार गर्नुपर्छ भनेर सिकाएन त मेरो मन भत्भती पोल्थ्यो, किनकि मैले अन्तर्वार्ता लिएका मानिसहरू त कङ्ग्रेस पनि छन्, मैले अन्तर्वार्ता लिएका मानिसहरू त माओवादी पनि छन्, मैले अन्तर्वार्ता लिएका मानिसहरू त तपाईँको कङ्ग्रेस र माओवादीभन्दा बाहिर पनि छन्। मैले एउटा पार्टीको चुनाव प्रचार प्रसारको काम गर्नु हुँदैन भन्ने क्रममा म सचेत थिएँ। मैले त्यति बेला कहिले पनि खुलेर काम गरिनँ। पत्रकार महासङ्घ लगायत गर्ने विभिन्न पत्रकार सम्बद्ध सङ्घ सङ्गठनहरूले हर्क साम्पाङको बिना आधार बिना प्रमाण हचुवाको भरमा 2 महिनासम्म आन्दोलन गर्दा पनि म थिएँ। एक दिन चाहिँ झुकिएर त्यो 2 महिनाको आन्दोलनमा एक दिन चाहिँ म गणतन्त्र रेडियोमा कार्यक्रम चलाउँदै गर्दा तल झर्ने क्रममा मलाई घर पुर्याइदिनुहोस् है भनेर एकजना व्यक्तिलाई भन्दा नगरपालिकाको बाटो घुमाउँदै लाने क्रममा म पनि टुप्लुक्क पुगेँ। त्यही एउटा 5 मिनटको भिडियो होला न त त्योभन्दा बाहिर काहीँ पनि छैन। म त प्रमाणसहितको कुरा गर्न चाहने मान्छे, आधारसहितको कुरा गर्न चाहने मान्छे, म त तपाईँको चाहिँ सैद्धान्तिक रूपमा भन्दा पनि व्यवहारिकता पनि हुनुपर्छ भन्ने मान्छे भएको कारणले गर्दा म त्यहाँ गइनँ।
एकदम जीवनजी, तपाईँ एउटा एकदम पत्रकारिताको हिसाबले पनि तपाईँ एउटा जुझारु पत्रकार हुनुहुन्थ्यो र तपाईँ एउटा हरेक कुराहरू आधारसहित प्रमाणसहित ठोस प्रमाणसहित बोल्ने व्यक्ति हो। तपाईँ प्रखर वक्ता पनि हो। जति पनि जीवनजीलाई चिन्ने जान्ने बुझ्ने हुनुहुन्थ्यो उहाँहरू सबैलाई यो कुरा विदितै छ। त तपाईँ श्रम संस्कृति पार्टीमा आउनुभयो, यानि यहाँको सिद्धान्त राम्रो लाग्यो या हर्क साम्पाङको व्यवहार ठिक लाग्यो, के कारणले तपाईँ बढी चाहिँ श्रम संस्कृति पार्टीप्रति आकर्षित हुनुभयो?
सिद्धान्त भन्ने कुरा त व्यवहारले भोलिको दिनमा निर्माण गर्दै जाने कुरा हो, धारणाले निर्माण गर्दै जाने कुरा हो। म चाहिँ श्रम संस्कृति पार्टीमा आउनुभन्दा अगाडि मैले 5 वर्ष अगाडिको हर्क साम्पाङ दाईलाई सम्झेँ क्या, मेयर हर्क साम्पाङलाई। जति बेला धरानमा उहाँले खानेपानीको विषयमा आन्दोलन गर्दा उहाँलाई कसैले पनि प्रतिपक्षले सम्झेन। यहाँका पत्रकार साथीले साथ नदिएर उहाँले दिउँसै टर्च लाइट बालेर हिँड्नु परेका दिनहरू सम्झे। मैले उहाँको अन्तर्वार्ता गर्दै गर्दा एउटा पेट्रोल जलाएको त्यो खर्च पनि उठ्दैन थियो, किनकि मान्छेले हेर्दैन थियो। यद्यपि म उहाँकोमा आउँथेँ, किनभने म त्यति बेला पनि प्रेस चौतारीको सदस्य थिएँ, म त्यति बेला पनि पत्रकार महासङ्घमा आबद्ध थिएँ। अरू पत्रकार नआए पनि म आउँथेँ। किन आउँथेँ भने कङ्ग्रेस र एमाले धरानको सत्तामा थियो, माओवादीले बिचमा बसेर लाभ लिइरहेको थियो। पाइप फुट्यो है, बाटोमा कुनै हिलो भयो भन्दा कुनै पनि प्रतिपक्षले आवाज उठाइदिँदैन थिए। हर्क साम्पाङले एक्लै भए पनि आवाज उठाउनुहुन्थ्यो। घरमा खानेपानी आउँदैन थियो, सुक्खा लागिरहेको हुन्थ्यो, तिर्खाइरहेका ती मनहरू बाटोमा त्यो भिज्ने गरी पानी बग्दाखेरि उनीहरूको मन कस्तो हुन्थ्यो। कम्तीमा हर्क साम्पाङले त बोलिदिनुहुन्थ्यो नि त। त्यही भएर म उहाँकोमा आउँथेँ। उहाँले जातिवादी भइदिएको भए म त राम्रोसँग देख्न सक्दैन थिएँ त्यति बेला पनि। मेरो गिलास समातेर उहाँले ग्रिन टी सार्दै, भाइ नेपाल त यस्तो हुनुपर्छ, हेर्नुहोस् त यहाँ खाल्डा खुल्टी क्याम्प जाने बाटोको खाल्डाको स्थिति हेर्नुहोस् त भनेर उहाँले भन्नुहुन्थ्यो। म उहाँका कुराहरू सुनिरहन्थेँ। हर्क साम्पाङ त्यति बेला पनि न्यायप्रेमी हुनुहुन्थ्यो, त्यति बेला पनि उहाँ जातिवादी हुनुहुन्न थियो। उहाँ जातिवादी भइदिएको भए उहाँले मलाई आफ्नै हातले ग्रिन टी सार्न पाउनु हुँदैन थियो, त्यो पनि आफ्नै नजिक राखेर कुनै एउटा राई नै खोजेर खुवाउनुहुन्थ्यो होला। उहाँले मलाई त्यति बेला बोलेका कुरा अहिले पनि याद छ, मैले बिचमा पनि याद गरेँ। भाइ एउटा गरिबले ऋण गरेर गाडी किन्छ, तर त्यो गाडी चलाउने बेलामा दर्ता गर्ने बेलामा 20,000 50,000 रुपियाँ लिन्छ, मैले त्यो सहन सकिनँ। त्यही भएर मैले एउटा यातायात यस्तै के खोलेँ भन्नुभयो क्या, त्यो खोलेर उहाँले चाहिँ 100 रुपियाँमै गाडी दर्ता गरेर चलाउन सक्ने बनाइदिनु भएछ। हेर्नुहोस् त, त्यो सिन्डिकेट तोड्ने मान्छे पो त हर्क साम्पाङ त।
है।
अनि कसरी हर्क साम्पाङ जातिवादी भयो? के राईहरूको लागि मात्रै थियो?
यो बाहुनहरू क्षेत्रीहरूले चाहिँ गाडी चलाउँदैन थिए, मधेसीले चाहिँ गाडी चलाउँदैन थिए भन्दा 20-50 हजार तिर्नु पर्थ्यो आफूले किनेको गाडी चलाउन पनि। हर्क साम्पाङले 100 रुपियाँमा चलाउन सक्ने बनाइदिनु भएको थियो, त्यो सिन्डिकेट तोडिदिनु भएको थियो। मेयर नहुँदै एउटा अभियन्ता हुँदैन। आज हेर्नुहोस् त, जङ्गलमा बस्ने बाँदर जसलाई हिन्दू धर्मावलम्बीले धेरै पूजा गर्छौँ, तर पूजा गर्ने हामी हिन्दू धर्मावलम्बीले कहिले जङ्गलमा लगेर बाँदरलाई पानी खुवाएका छौँ, त्यहाँ कुवा बनाइदिएको छौँ कि छैनौँ भनेर प्रश्न गर्नुपर्छ। हनुमान चाहिँ मान्ने अनि जङ्गलका बाँदरलाई चाहिँ तिर्खै राख्ने। तर हर्क साम्पाङले के भन्नुभयो भने यी पुराना बजारका बाँदरहरू, यी सहरमा निस्केका बाँदरहरू हामीलाई भेट्नको निम्ति हामीसँग गफ गर्न आएका होइनन्, यिनीहरू खाना नपाएर आएको हुन्। किनभने हामी मान्छे जातिले जङ्गलमा अतिक्रमण गरिदियौँ, त्यहाँका फलफुल खाइदिउँ, जङ्गल मासिदिउँ। अब बाँदर यता नफर्किने गरी जङ्गलमै बस्ने गरी फलफुल रोपिदिनुपर्छ, बाँदरले पनि पानी खाने पाउनुपर्छ भनेर पानीको त्यो खाने स्रोत बनाइदिनु भयो। जङ्गलमा तपाईँको फलफुल खाने वातावरण मिलाइदिनु भयो। हात्तीहरू कम्तीमा चाहिँ आसामबाट यता कोशीसम्म आउँदाखेरि उनीहरूले हिँड्ने बाटो पाउनुपर्छ, सिक्स लेनको बाटोभन्दा उनीहरूलाई बाटो काट्न अप्ठ्यारो हुन्छ भनेर उहाँले चाहिँ एनिमल अन्डरपासको कुरा गर्नुभयो। अरू कसैले गरेको थियो भने जङ्गलका हात्तीहरू त पक्कै पनि साम्पाङ होइनन् होला, विष्ट होइनन् होला, जङ्गलका बाँदरहरू त राई होइनन् होला, लिम्बू होइनन् होला, अनि छेत्री होइनन् होला नि। भन्दा मान्छेको लागि मात्र होइन, सिङ्गो प्राणी जगतकै लागि बोल्ने हुन् हर्क साम्पाङ भनेको। उनी त जातिवादी होइनन्, महाजातिवादी हुन्। उनी त जातिवादी होइनन्, महाप्राणीवादी हुन्। किनकि उहाँको गाडी अगाडि बढ्दै जाँदा, अगाडि हिँड्दै जाँदा सर्प देख्यो भने पनि एकछिन रोकेर चाहिँ गाडी रोकेर सर्पलाई जङ्गलतिर जान दिने व्यक्ति हुन् हर्क साम्पाङ। हर्क साम्पाङ त त्यस्तो व्यक्ति हुन् जसलाई हर्क साम्पाङका विरोधीहरूले यदि हर्क साम्पाङलाई ढुङ्गा हान्छन् भने उहाँले त्यो ढुङ्गा फर्काउनुहुन्न, त्यो ढुङ्गा राख्नुहुन्छ, अझै ढुङ्गा हानोस् भनेर उहाँले पर्खिनुहुन्छ र त्यो ढुङ्गा थुपारेर एउटा निर्माण बनाएर घर बनाएर जसले ढुङ्गा हानेको छ नि त्यही व्यक्तिलाई त्यो घर जिम्मा लगाइदिनुहुन्छ। अनि यस्ता व्यक्ति कसरी जातिवादी हुन्छन्? मलाई अचम्म लाग्छ। अब यस्ता प्रश्नहरू तपाईँहरूले पनि गरेर छोड्नुपर्छ, हामीले सोचिरहेका छौँ भने हामीले पनि छोड्नुपर्छ। यदि हर्क साम्पाङले यो देशको नेतृत्व लिएको खण्डमा हाम्रा जङ्गलहरूमा ब्राह्मणले लाउने सेतो चन्दनहरू भारतबाट आयात गर्नुपर्ने छैन, यिनै जङ्गलका रुखहरूबाट, यिनै फ्याक्ट्रीबाट उत्पादन हुनेछ। जङ्गलमै चन्दन फ्याक्ट्रीहरू खोलिनेछ। आज के छ प्रथा भन्दा पहाडको इस्कुसलाई भेरेटारसम्म ल्याएर 15 दिन राख्ने एउटा बिचौलिया, त्यहाँदेखि धरानसम्म ल्याउने अर्को बिचौलिया, अनि बजारसम्म पुर्याउने अर्को बिचौलिया। भन्दा काठमाडौँ चाहिँ हाम्रो पहाडमा 10 रुपियाँमा कृषकले बेचेको इस्कुसको मूल्य यहाँ आइपुग्दा 30-40 रुपियाँ हुन्छ। भन्दा हर्क साम्पाङ यदि भइदिनु भयो भने कृषकले डाइरेक्ट बजार पाउनेछ। आज हेर्नुहोस् त विष्णु पादुकामा उहाँले औद्योगिक क्षेत्र त यहाँ धरानमा बजारमा छ नि त, तर उहाँबाट तपाईँको बेसार बोकेर ल्याउनु पर्यो, एउटाले चाहिँ बारीबाट उठाउँछ, एउटा बिचौलाले यहाँ चाहिँ उद्योगसम्म ल्याउँछ, त्यो कतिसम्म कति ठाउँमा किनबेच हुन्छ। तर उहाँले गाउँमा जहाँ बेसारको बुट्टा छ त्यहीँ नै बेसार फ्याक्ट्री खोलिदिनु भयो। त्यो अर्ग्यानिक बेसार आज विश्वले खाइरहेको छ नि। अन्त हर्क साम्पाङ आएपछि ब्राह्मणहरूले पनि आफूले लगाउने चन्दन आफ्नै देशको पाउनेछन्, सिमरिकहरू आफ्नै देशमा उत्पादन हुनेछन्, श्रृङ्गारिक सामानहरू आफ्नै देशमा उत्पादन हुनेछन्। जहाँ घर छ, जहाँ जेको सम्भावना छ त्यही ठाउँमा फ्याक्ट्री बन्नेछ। भन्दा हर्क साम्पाङ जातिवादी होइन है, चिन्हलाई ढिला नगरौँ। उहाँ शर्मा भएर जन्मनुहुन्थ्यो होला, यदि उहाँले चाहेको भए, उहाँले चाहेको भए मधेसी भएर जन्मन पाउनुहुन्थ्यो होला, उहाँले चाहेको भए शेर्पा भएर जन्मन पाउनुहुन्थ्यो होला। हर्क साम्पाङ निवेदन हालेर साम्पाङ भएको होइन, हर्क साम्पाङ मान्छे हुन्, आजको महामानव हुन्। महामानव यस अर्थमा कि फेरि कोही चाकडी गर भन्ने हुनसक्छ, किनभने जनताले पानी खान पाउनुपर्छ, कर्णालीको कुराहरू सुनिनुपर्छ, देउडा संरक्षण हुनुपर्छ। आज जीवन विष्टको संस्कृत भाषा मासिएको छ, आज जीवन विष्ट क्षेत्रीय भएर पनि उसले बोल्ने खसान भाषा मासिएको छ। मान्छेलाई बोल्न आउँदैन, तर देशको प्रधानमन्त्री भइरहँदा ती खसान भाषा पनि सिक्नुपर्छ, संस्कृत भाषा पनि संरक्षण हुनुपर्छ, पूर्वमा राई लिम्बू र किराँतका भाषा पनि संरक्षण हुनुपर्छ भन्ने व्यक्ति पो त हर्क साम्पाङ अनि महामानव नभन्ने, यतिभन्दा चाकरी गरेको हुन्छ। म चाहिँ भन्नु
तपाईँले चाहिँ हर्क साम्पाङको बारेमा एकदमै राम्रो व्याख्या अनि विश्लेषण अनुभव सुनाउनु भयो। यो सुनिरहँदा हामीलाई के लाग्छ भने हर्क साम्पाङ एउटा विकास प्रेमी मात्रै होइन, मानव एउटा संस्कृति प्रेमी पनि हुन् र मानवतावादी पनि हुन्। जस्तो जो यति धेरै प्रेमले भरिएको मान्छेलाई आज घमण्डी पनि भनिँदैछ अर्को भाषामा। हर्क साम्पाङ काहीँ नभएको घमण्डी छ, जिद्दी छ, अरू कुरा सुन्दैन भन्ने पनि अर्को आरोप छ। तपाईँले के यसको बारेमा चाहिँ तपाईँको धारणा, तपाईँले बुझेको हर्क साम्पाङ के हो?
म चाहिँ के भन्छु भने ती साथीहरूले यो फेसबुकमा हेरेको, फेसबुकमा लेखेको देखेर हो। हर्क साम्पाङको आज कसैले नभनेको कुरो एउटा भनिदिन्छु, मलाई योभन्दा सम्भवतः केही पनि नहोला। हर्क साम्पाङज्यूको अलिकति जिस्काइदिने बानी पनि छ क्या, एउटा स्ट्याटस लेखिदिने, त्यहाँ मन परी बोल्दै अरू झगडा गर्दै गर्छन्, उहाँ आफ्नो काम मजाले गर्नुहुन्छ, यता झगडा चलिरहेको हुन्छ। आज हर्क साम्पाङले कसैलाई इङ्गित गरेर ठ्याक्क फेसबुकमा स्ट्याटस लेख्नु भएको छ र त्यो मान्छे रिस उठेर हर्क साम्पाङले हतियारले बजाइदिन्छु भनेर आयो र एकछिन हर्क साम्पाङसँग 2 मिनट मात्र गफ गर्न पायो भने नि त्यसले हतियार बोकेको आफ्नो हातलाई थुकेर जान्छ क्या। त्यति साह्रो मिलनसार व्यक्ति हुन् हर्क साम्पाङ।
फ्याँकिदिन्छ।
मैले चिनेको छु क्या, हर्क साम्पाङ जिस्काउनुहुन्छ। हर्क साम्पाङको नजरमा मान्छे पर्न अलिकति गाह्रो छ, किनकि उहाँले एउटा परीक्षणको समय पनि राख्नुभएको हुन्छ। यो मान्छेले के
भनेपछि हतियार बोकेर उहाँलाई आक्रमण गर्न आएको, प्रहार गर्न आएको मान्छेले फुल चढाएर जान्छ।
फुल चढाएर जान्छ।
दुई मिनट मात्रै उहाँसँग होइन अन्त चाहिँ अब घुलमिल हुन पायो, कुरा सुन्न पायो, बोल्न पायो भने त्यस्तो है,
मैले हर्क साम्पाङलाई किन पो त्यस्तो सोचेछु, किन पो हतियार बोकेर मार्न आएछु भनेर आफैले आफैलाई थुक्छ, पश्चाताप गर्छ क्या। फेसबुकमा लेखेर फेसबुकमा देखेर हुँदैन, हर्क साम्पाङलाई बुझ्नको निम्ति भेट्नुपर्छ। एकपटक भेटेर कहिलेकाहीँ नहुन पनि सक्छ, किन उहाँले नयाँ मान्छेलाई एउटा परीक्षणको समय पनि राख्नुहुन्छ। तपाईँलाई भेट्न आउने मान्छेलाई के गर्दो रहेछ भनेर एकछिन मोबाइल चलाएर अर्कोतिर भन्नु त के थियो अरे पनि भन्न सक्नुहुन्छ, तर तपाईँको मन मिलेपछि तपाईँको निम्ति ज्यान दिन तयार हुनुहुन्छ हर्क साम्पाङ।
व्यवस्था गरे जस्तो होइन
गरे जस्तो के गर्दो रहेछ भनेर क्या।
के गर्दा हो। एकदमै
एकछिन यहाँ जोड्नुपर्छ। अरूले के गर्छन् भने आउने बित्तिकै 10 वर्ष पहिलेदेखि नै मलाई माया गर्थ्यो, चिन्थ्यो जस्तो गरेर, ओहो तपाईँ यस्तो गजबको मान्छेसँग भेट्न पाइयो नि, फेरि तपाईँलाई चिन्नु नै एउटा मेरो चाहिँ क्वालिफिकेसन हो, तपाईँसँग भेट्न पायो भनेर मक्ख पार्छन् उहाँ।
अहो भाग्य हो
औ भाग्य, भोलिदेखि चाहिँ अर्कै हुन्छ उनीहरूको व्यवहार। तर हर्क साम्पाङको व्यवहार सुरुमा खस्रो होला, तर भोलिको दिनमा मिठो हुन्छ। नरिवल सुरुमा खस्रो हुन्छ, बाहिरबाट हेर्दा नराम्रो हुन्छ, अलि भित्र गयो झन् चट्टान टाइपको लाग्छ, अझ भित्र गएपछि एउटा किसिमको लेयर हुन्छ, त्यहाँभित्र गएपछि अमृत जस्तो पानी हुन्छ नि। ठ्याक्कै हर्क साम्पाङ मलाई चाहिँ नरिवल जस्तो लाग्छ।
है। वास्तवमा हाम्रो जीवनजीले जति नजिकबाट चिन्नु भएको छ, सम्भवतः हामीले उहाँलाई हर्क साम्पाङसँग त्यति नजिकबाट घुलमिल गरेको छैनौँ। टाढैबाट हामीले उहाँको कार्यक्रमहरू हामीले कभर गरिरहेका छौँ। हर्क साम्पाङ जुन अहिले जुन धरातलमा हुनुहुन्छ, जुन अवस्था हुनुहुन्छ, उहाँको सङ्घर्षको कुराहरू सबैले यहाँले देखिसक्नु भएको छ। जीवनजीले त खुलेरै उहाँको तारिफ गर्नुभएको छ। श्रम संस्कृति पार्टी एउटा कुरा जीवनजी, अन्य ठुल्ठुला दलहरू, पुराना दलहरू जो सत्तासीन सत्ता भोग गरेका पार्टीहरूलाई पनि अचम्म लागेको छ र धेरै हामी पत्रकारहरूलाई पनि अचम्म लागेको छ क्या।
भन्नुहोस् न।
हर्क साम्पाङले पार्टीको नाम क्या श्रम संस्कृति पार्टी, चुनाव चिन्ह माटो चिन्ह राख्नुभयो, जुन कुरा विपक्षले पनि विरोध गर्नै नमिल्ने गरी कस्तो खालको सिर्जना हो यो? यो अझ अलिकति भनिदिनुहोस्, यो सिर्जना कसरी फुर्यो होला हर्क साम्पाङको, जसले माटोको विरोधै गर्न मिल्दैन, श्रम र संस्कृति पार्टीको विरोधै गर्न नमिल्ने खालको शब्द कसरी सिर्जना भयो होला?
आज कङ्ग्रेसका कार्यकर्तालाई पनि मेरो नेता हर्क साम्पाङ जस्तै भइदिए हुन्थ्यो भन्ने लागिरहन्छ, तर उनीहरू आफ्नो नेतालाई हर्क साम्पाङ जस्तै श्रम गर्न जाउँ न, श्रमले पो देश बन्ने रहेछ भनेर भन्न सक्दैनन्। चुनाव चिन्ह चाहिँ रुख राखेको छ, तर रुख काट्ने काम गर्छन्, रुख रोप्ने काम चाहिँ गर्दैनन्। आज एमालेका कार्यकर्तालाई पनि के लाग्छ भने मेरो नेता चाहिँ हर्क साम्पाङ जस्तै भइदिए हुन्थ्यो भन्ने लाग्छ, तर उहाँका नेताहरू बिचरा आफै हिँड्न पनि अलिकति गाह्रो गाह्रो अवस्थामा हुनुहुन्छ। आज माओवादीका माओवादी त पार्टी नै रहेन बिचरा ती, तर माओवादीका ती आस्थावान कार्यकर्ताहरू जो देश विकास होस् भनेर युद्धमा समेत होमिएका थिए, उनीहरूलाई त आफ्नो पार्टीको नेताले धोका दिए, तर उनी त्यो भगौडा नेता पनि हर्क साम्पाङ जस्तै भइदिएको भए त हाम्रो लक्ष्य पहिला नै पुरा हुन्थ्यो होला, हामी त समाजवादमा पुग्थ्यौँ होला भन्ने लागेको छ। तर उहाँहरू भन्न सक्नुहुन्न, बाध्य हुनुहुन्छ। यता आउँ भनेदेखि 20औं वर्षदेखि काम गरेको चिनेका जानेका मानेका दौतरी साथीहरू किनै छन्, नआउँ भन्दा फेरि उहाँहरूको मन यता छ। त्यो म त के भन्छु भने ती साथीहरूलाई, हेर्नुहोस्, आफ्नो पार्टीलाई सबक सिकाउनको लागि पनि यो पटक चाहिँ माटोमा झ्याप्पै भोट हाल्ने हो, यति आउने हो। आखिर तपाईँले ब्यालेट बक्समा हालेको त्यो मत कसैले पनि थाहा पाउँदैन, तपाईँका नेतासँग बाहिर गएर हात मिलाउने हो, तर मत चाहिँ माटोमै हाल्ने हो अनि उनीहरूलाई सिकाउने हो, काम त यसरी गर्नुपर्दो रहेछ भनेर। जहाँसम्म तपाईँको प्रश्न छ, कसैले विरोध गर्नै नमिल्ने माटो यो चुनाव चिन्ह पो राखेको छ भन्नुभएको छ नि तपाईँले। हर्क साम्पाङलाई मान्छेले बाहिरबाट हेर्दा उहाँले भन्नुहुन्छ नि मलाई कुल्ली भने, मिस्त्री भने, के के भने भन्नुहुन्छ नि। हर्क साम्पाङ तर पोलिटिकल साइन्समा मास्टर्स गरेका मान्छे हुन्, मलाई जहाँसम्म लाग्छ। अङ्ग्रेजीका एउटा मास्टर हुन्, दुनियाँलाई पढाएका थिए उनले अङ्ग्रेजी, कम्प्युटर पनि उनी राम्रोसँग जान्दछन् भन्दा उनी प्रविधिलाई पनि राम्रोसँग जान्दछन्, अन्तर्राष्ट्रिय भाषालाई पनि जान्दछन्, अन्तर्राष्ट्रिय राजनीतिलाई पनि उनीहरूले जानेका छन्। तर विदेशी साम्राज्यवादी, अतिक्रमणवादी, विस्तारवादी, तपाईँको चाहिँ समाजवाद, वैज्ञानिक समाजवाद, विश्व ध्रुवीकरण भन्ने जस्ता शब्दहरू त हाम्रा बेल्चा चलाउने जनताले त जान्दैनन् नि त। भन्दा ती वादहरूलाई चाहिँ उहाँले खड्याङ खड्याङ भनेर बुझाउनुहुन्छ। यो भाषण सुनेर ती शासकहरूलाई चाहिँ कर्कस लाग्छ, के भनेको होला नि, लौ न नेता बन्ने नि यस्तो भन्छन्। तर बेल्चा बोक्ने जनताले चाहिँ त्यो खड्याङ खड्याङ भनेको के हो भनेर बुझेका छन्। भन्दा माटो चुनाव चिन्ह राख्नु उहाँको एकदम डिप्लोमेटिक हो। अन्तिम सत्य पनि त यही हो नि त।
सूर्य त हामी हेर्दा आनन्द लाग्छ, सूर्यले पनि चार्ज गर्ने त के त भन्दा माटोलाई नै हो, माटोलाई नै उर्वर बनाउने हो नि त। यसर्थ यसपटक एमालेका कार्यकर्ताहरू पनि महाधिवेशनमै गए पनि जता गए पनि यसपटक सूर्यले चाहिँ माटोलाई चलायमान बनाउनुपर्छ, उर्वर बनाउनुपर्छ भनेर लागि पर्नु भएको छ। हेर्नुहोस् न उहाँले त्यो चुनाव हाल्ने दिन यसो सम्झिनुहुन्छ क्या उहाँले, म बादलमाथि पो उभिएको छु कि भन्नुहुन्छ, अगाडि ब्यालेट बक्स हेर्नुहुन्छ, होइन म त माटोमा टेकिरहेको छु, यो सूर्यले पनि माटैतिर फर्केर उर्वरा बनाइरहेको छ, चार्ज दिइरहेको छ भनेर सम्झेर उहाँले झ्याप्प सूर्यमा भोट हाल्नुहुन्छ। कङ्ग्रेसका कार्यकर्ताहरूले पनि भोट हाल्ने बेलामा सम्झनुहुन्छ ब्यालेट बक्स चाहिँ कुनै रुखमा हाँगामा पो झुन्डाएको छ कि भनेर यसो हेर्नुहुन्छ, होइन म त रुखमाथि छैन माटोमा उभिएको छु भनेर सम्झेर उहाँले पनि रुख रोप्ने मान्छे त यही हो भनेर रुख पनि माटोमै फल्छ भनेर झ्याप्प माटोमा भोट हाल्नुहुन्छ। ती तारा भन्ने साथीहरू हिजो हँसिया हतौडा भन्नुहुन्थ्यो नि, हिजो हँसिया हतौडाले तपाईँको जमिनमा काम गरेका दिनहरू सम्झेर, कचियाले तपाईँको चाहिँ झार काटेको सम्झेर, घाँस काटेको सम्झेर, त्यो श्रमदान गरेको सम्झेर, धान काटेको सम्झेर उहाँले यो पटक माटोमा झ्याप्प भोट हाल्नुहुन्छ। हाम्रो बहुमत निश्चित छ, जनताको पहिलो पटक जनवर्गीय सरकार बन्नेछ, मधेसका समाधान हुनेछ समस्याहरू, कर्णालीका समस्याहरू समाधान हुनेछ, हिमालले मुक्ति पाउनेछ, हाम्रो किराँत भूमिले पनि मुक्ति पाउनेछ। सिङ्गो मिलेको जात कस्तो हुँदो रहेछ भनेर नारामा होइन, राष्ट्रिय गीतमा होइन, व्यवहारमा देखिनेछ। ढुक्क रहनुहोस्, हर्क साम्पाङ भनेको कुनै ब्यानरको होइन, व्यवहारिक कम्युनिस्ट हुन्।
ओके जीवनजी, जस्तो अहिले अब यो श्रम संस्कृति पार्टी जन्मिनु बित्तिकै यस्तो दग्रियो कि कमसेकम एउटा बच्चा जन्मिसकेपछि ताते बामे सर्रलाई 1 वर्ष लाग्छ, 12 महिना लाग्छ, तर यो पार्टी जन्मिनु बित्तिकैदेखि दग्रुन थाल्यो क्या। यहाँनिर समस्या अन्य पार्टीहरूको त अब वर्षौँ पचासौँ वर्षको इतिहास छ, त यो दगुरिरहेको हेर्दाखेरि र जनताहरूको आकर्षण उपस्थिति देख्दाखेरि, स्वतःस्फूर्त रूपमा आइरहेको देख्दाखेरि यो साँच्चै यो पार्टीले केही गर्छ भन्ने अपेक्षा छ। तर तपाईँहरू जो अहिले श्रम संस्कृति पार्टीको आधिकारिक वैधानिक सदस्य लिइसक्नु भएको छ, तपाईँहरूको अड्कल के छ? यो जति पनि ठुल्ठुला दलहरू, जति पनि पार्टी छ, 100 भन्दा बढी पार्टीमध्ये तपाईँहरू कुन नम्बरमा आउने आकलन छ, आउनुहुन्छ?
हेर्नुहोस् न, समावेशी भनिएका पार्टीले सुहाङ नेम्बाङ त व्यक्तिगत रूपमा कुरा गरे भने त ऊर्जाशील युवा हुन् नि त, उनको पार्टी पो त्यो किसिमको भइदियो त। हेर्नुहोस् त, त्यस्तो युवालाई आज समेट्न सकिरहेको छैन, बिचरा कुनै पनि खेमामा नपरेर एक्लै लड्नु परेको छ। मलाई त साह्रै माया लाग्छ हाम्रो सुहाङ नेम्बाङको, म त उहाँलाई यो माटोमा स्वागत गर्न हतारिएको छु, आउनुपर्छ तपाईँ भन्न चाहन्छु। म त रमेश प्रसाईजी मेरो मित्र, जो 17 वर्ष यहाँको धरानको चाहिँ माटोको पानी खानुभएको छ उहाँले, यदि उहाँले ताप्लेजुङको पानी खाएको कुरा सत्य हो, धरानमा पढेको कुरा सत्य हो भने दायाँ बायाँ जानु हुँदैन। तपाईँ श्रम संस्कृतिमा आउनुहोस्। विदेशी रेड कार्पेट बिछाएर त तपाईँलाई हामी स्वागत गर्न सक्दैनौँ, तर नेपालको धुपी र सल्लाहका अर्ग्यानिक सेउला ओछ्याएर त्यही कार्पेट बनाएर हामी स्वागत गर्न हतारिएका छौँ। भन्दा के हुन्छ भने गर्भ अवस्थामा एकदमै सुख शैल विलासी जीवनशैलीमा बाँचेका मान्छेहरूबाट जन्मेका बच्चाहरू रोगी हुन्छन्, उनीहरू स्वस्थ स्फूर्त हुँदैनन्। तर हेर्नुहोस् त, जङ्गलमै चाहिँ हुर्केको मृग, जङ्गलमै चाहिँ कुदेको मृगको चाहिँ बाछोको जन्मिने बित्तिकै कुद्छ नि त। भन्दा यो पार्टीका सदस्यहरू किन चाहिँ यति धेरै अगाडि बढिरहेका छन्, यो पार्टीले किन द्रुत गतिमा चाहिँ आफ्नो गति बढाइरहेको छ भन्दा यो त जङ्गलबाट, वनस्पतिबाट, प्रकृति, संस्कृति र प्रविधिबाट हुर्केको पार्टी हो नि त। त्यही भएर यो एकैपटक जहाँ जहाँसम्म माटो छ यहाँसम्म अवश्य पनि पुग्छ। उहाँहरूको त माटो छैन नि त, यहाँ त घन्टी मात्रै छैन नि त, यहाँ त डम्फु बजाउनेहरू पनि छन्, यहाँ त तपाईँको धीमे बाजा बजाउनेहरू पनि छन्, या त पञ्चे बाजा बजाउनेहरू पनि छन्। अनि घन्टी मात्रै भन्नु त घन्टी घन्टी भएको ठाउँमा मन्दिरको वरिपरि मात्रै फैलिने होला, या त गुम्बाको वरिपरि पनि घुम्ने पार्टी छ हाम्रो त। हाम्रो त तपाईँको नेवारका ती धीमे बाजा भएको ठाउँहरूमा, हिटीहरूमा पनि पुग्ने पार्टी हो, हाम्रो त ती देउडाहरूमा पनि पुग्ने पार्टी हो, कर्णालीमा पनि त्यहाँका मानिसहरू रुख रोप्छन् भन्दा रुख रोप्ने मान्छेहरूसम्म पनि पुग्ने पार्टी हो। त्यही भएर यो द्रुत गतिमा फैलिएको छ, यसको आयतन ठुलो छ क्या।
के छ तपाईँहरूको अड्कल? अब तपाईँहरूको प्रयास त सबैले नम्बर 1 बन्छु नै भन्ने हो। के छ यी देशका ठुल्ठुला पार्टीहरूभन्दा तपाईँहरू एक स्टेप माथि चढेर नम्बर 1 हुन सक्ने तपाईँको के छ आत्मविश्वास, तपाईँहरूको के छ अथवा तपाईँहरूलाई के लाग्छ?
म सुन्छु हाम्रो पार्टीको कार्यकर्ता 6 लाख छ भन्छन्, कसैले 5 लाख छ भन्छन्, कार्यकर्ताको टाउको गनेर बस्छन्, तर उहाँहरूको चाहिँ त्यो कागजमा हो, हाम्रो चाहिँ व्यवहारमा जोडिसकेका छन्। किनभने कर्णालीमा बिहानदेखि बेलुकीसम्म घाँस काटेर जीवनयापन गर्ने मान्छे पनि माटोमै घाँस काटिरहेको छ, माटोमै माया गरिरहेको छ। बिहान उठेर उसले तपाईँको चाहिँ वनस्पतिलाई माया गर्छ, रुख रोप्छ भनेदेखि ऊ त अस्ति नै हाम्रो पार्टीमा जोडिसक्यो नि, सैद्धान्तिक हिसाबले, व्यवहारिक हिसाबले। होला कागजमा पो हाम्रो कार्यालय कहाँ छ भनेर सोच्दै गरेको होला त, कागजमा पो जोडिन नसकेको होला त। यसर्थ ती कृषक वर्गहरू जसले उत्पादन गरेर तपाईँको घुम्ने कुर्सीमा बसेका मान्छेलाई पालिरहेका छन्, अनि घुम्ने कुर्सीमा बसेका मान्छेहरू जो किनेर खान्छ त्यो चाहिँ शासक बन्नुपर्ने, त्यो चाहिँ बलियो हुनुपर्ने, उसको पेसा चाहिँ ठुलो हुनुपर्ने, जसले बचाएको छ, जसले त्यहाँसम्म तपाईँको खाद्यान्न पुर्याएको छ, त्यो चाहिँ सदैव दमित हुनुपर्ने, अपहेलित हुनुपर्ने। अब ती अपहेलित हुनुपर्नेहरूले पनि छाती फुलाएर हिँड्नुपर्ने दिन आउँदैछ। यसर्थ हाम्रो पार्टी त्यहाँ पनि जोडिएको छ। कृषकसँग जोडिएको पार्टी, मजदुरसँग जोडिएको पार्टी, ती कर्णालीका मान्छेहरूसँग जोडिएको पार्टी, पुजारीसँग जोडिएको पार्टी, हुने खाने वर्गसँग पनि जोडिएको पार्टी जोसँग चेतना छ भन्दा कसैले कसैलाई पनि अपहेलना नगर्ने पार्टी हाम्रो बृहत भइसकेको छ। हामी कागजी रूपमा छैनौँ होला, तर सङ्गठनिक हिसाबले हामी एकै ठाउँमा छौँ। आज हामी ठ्याक्कै नतिजामा अङ्कमा जोडिन सकेका छैनौँ होला, तर फागुन 21 मा अवश्य पनि जोडिनेछौँ। यसर्थ हाम्रो प्रचण्ड बहुमत आउनेछ, यो कुरामा ढुक्क रहनुहोस्।
यो त अब एकदमै दर्शकवृन्द, हामी अहिले एकदमै हाम्रो जुझारु युवा अहिले अब श्रम संस्कृतिको एक चाहिँ नि केन्द्रीय सदस्यमा उहाँ मनोनित भइसक्नु भएको छ। सो एकदमै उहाँको कुरा एकदम घतलाग्दो छ र प्रष्ट छ, एकदम उहाँले एकदम सबैले बुझ्ने भाषामा भनिसक्नु भएको छ। यो श्रम संस्कृति पार्टी कुनै जातीय नभएको र यो राष्ट्रिय पार्टी हो। सबै धर्म, सबै जाति, सबै वर्ग, सबै क्षेत्र तह तब्काका लागि यो पार्टी खोलिएको हो भन्ने कुरा उहाँले स्पष्ट गराइसक्नु भएको छ। एउटा कुरा भनिदिनुहोस्, तपाईँ आज खस आर्य समुदायबाट एउटा रिप्रेजेन्टेटिभ प्रतिनिधित्व गरिरहनु भएको छ। तपाईँको समुदायलाई तपाईँले भन्नुपर्दा उहाँलाई अलिकति, अब तपाईँ नेता, अब तपाईँ त लिडर भइसक्नुभयो, तपाईँले अलिकति उहाँहरूलाई कन्भिन्स गर्नुपर्दा अथवा आह्वान गर्नुपर्दा के भन्नुहुन्छ?
म लिडर होइन, एउटा श्रमदाता हो। म विचारले आफ्नो श्रमदान गरिरहेको छु।
यस यस,
शारीरिक हिसाबले 9 केजीभन्दा माथि नबोक्नुहोस् है भनेर मेरो रेटिना रोग विशेषज्ञ डाक्टर रवा थापाज्यूले भन्नुभएको छ, जो तिलगङ्गा आँखा अस्पतालमा काम गर्नुहुन्छ। मलाई पनि त्यो 90 केजीको भारी एकैबाट उठाउँ उठाउँ लाग्छ हाम्रो साथीहरूको जोस जागर देख्दाखेरि। र आर्य समुदाय, मङ्गोल समुदाय भन्ने नै छैन म, किनभने हर्क साम्पाङले रोपेका ती बिरुवाहरू कुनै तपाईँको चुच्चो नाकधारी भएका बिरुवाहरू छैनन्। यसो हेर्नुहोस्, आँखालाई सम्झनुहोस्, चुच्चो नाक भएको सम्झ्यो भने चुच्चो नाक भएकै सम्झन्छ। त्यहाँको फुल हेरेर होइन, बुच्चो नाक भएको सम्झ्यो भने बुच्चो नाकै हुन्छ। पानीले कुनै जाति भन्दैन, वृक्षले कुनै जाति भन्दैन, श्रमदान र पसिनाले कुनै जाति भन्दैन क्या। यसर्थ मैले अघि नै भने, चन्दन आफ्नै देशमा फलाउनु छ, आफ्नो देउडालाई माया गर्नु छ, आफ्नो सनातन संस्कृतिलाई बचाउनु छ भनेदेखि यिनै आउनुपर्छ। किनभने हामीले हनुमान मानेका बाँदरहरूलाई बचाउनु खोज्नुहुन्छ हर्क साम्पाङ। जिन्दगीभर दुध खाने अनि बुढी भएपछि सडकमा फालिदिने कि त सडकमा रहेका गाईहरूलाई चाहिँ तपाईँको बेच्ने, त्यो प्रथाको अन्त्य गर्नुपर्छ। बुढाबुढी गाई चाहिँ गोरुहरूलाई देख्दा पनि मलाई त माया लाग्छ भन्ने हर्क साम्पाङ, सडकमा छोडिएका ती कुकुरहरूलाई हेर्दा माया लाग्छ भन्ने हर्क साम्पाङ, सडकका ती बाँदरहरूलाई देख्दा माया लाग्छ भन्ने हर्क साम्पाङ, सडकमा देखेका बुढाबुढीहरूलाई नाकै नहेरिकन पछाडिबाटै आमा भनेर नमस्कार गर्ने हर्क साम्पाङ कसरी जातिवादी हुन सक्छ? बरु म सर्वजातिवादी हुँ, सबैलाई माया गर्छु भनेर मिठो बोल्नेहरू दिउँसो चाहिँ आमा भनेर अँगालोमा हाल्छन्, फुलमाला लगाइदिन्छन्, बेलुका भएपछि कुन साबुनले नुहाउँछन् भन्ने कुरा हामीलाई थाहा छ। धरानमा उहाँले अपाङ्ग पुनर्स्थापना गृह बनाउनु भएको रहेछ हर्क साम्पाङले, सायद तपाईँलाई पनि थाहा थिएन होला, उहाँले कुनै प्रचारै नगरिकन बनाउनु भयो। त्यहाँनिर बुढाबुढी भएका मान्छेहरू पनि आउनुहुन्छ, बस्नुहुन्छ, त्यहाँ कुनै जातिका मान्छेहरू हुँदैनन्, सम्पूर्ण जात जातिका मानिसहरू हुन्छन्। हाम्रो आजसम्मको वादले के सिकायो, हाम्रो मार्क्सवादले के सिकायो, माओवादले के सिकायो भने बुढाबुढीहरूलाई खाना दिनुपर्छ। बुढाबुढीहरूको चाहिँ अधिकार भनेको खाना पाउनु, लाउन पाउनु मात्रै भनौँ। खाना र लाउन त खोरमा थुनेको कुखुराले पनि पाउँछ दाना पानी त, तर होइन। हर्कवादले चाहिँ के भन्नु त भन्दा आफ्ना बुढाबुढी आमासँग चाहिँ मोबाइलमा समय बिताउने नै कुरा पनि गर्नुपर्छ। बुढाबुढीहरूलाई एकै ठाउँमा भेला पारेर सुनिदिने वातावरण चाहिँ बनाउनुपर्छ, प्रेम पनि गर्नुपर्छ भनेर आज हेर्नुहोस् त उहाँले बुढाबुढीको लागि एउटा पार्क पनि बनाउँदै हुनुहुन्छ।
प्रेम पनि गर्नुपर्छ।
आफ्नो आमासँग कहिलेकाहीँ गफ गर्दै गर्नुभएको देख्नुहुन्छ नि। प्रचण्डले आफ्ना नातिनीलाई गुचीका ब्यागहरू बोकाए, विदेशी महँगा स्कुलहरूमा पढाए, तर हर्क साम्पाङले हेर्नुहोस् त आफ्नो छोरालाई पनि श्रमदान गराउनु भएको छ नि।
हो,
अनि श्रम क्रान्तिमा लगाउनुपर्छ भने प्रचण्डका छोराहरूले के कुनै दिन ढुङ्गा बोकेका थिए? ढुङ्गा बोके भन्ने त एउटा प्रतीक मात्रै हो ढुङ्गा भनेको त। हर्क साम्पाङले ढुङ्गासँगै दृष्टिविहीनका मुद्दाहरू बोकिदिनु भएको छ, जुन दृष्टिविहीनलाई राज्यले क्षमता सामर्थ्य नबुझेर आज सडकमा पुर्याएको छ। सडकबाट कुकुरको उद्धार भयो तर दृष्टिविहीन साथीहरूको उद्धार हुन सकेको छैन। ती व्यक्तिहरूलाई पनि सम्बोधन गर्नुभएको छ। किसान मजदुरको आवाजलाई पनि सम्बोधन गर्नुभएको छ। हामीले त मजदुरलाई सम्मान गर्दैछौँ भोलि भन्दा यो सबैको पार्टी हो, सबैको आफ्नो पार्टी हो। हामी जात र नाक नहेरौँ। मैले अघि पनि भने हामीलाई डाक्टर, झाँक्री, ड्राइभर कहिले पनि जाति चाहिएन। अनि प्रधानमन्त्री चाहिँ किन आफ्नो जातको चाहियो?
यस यस,
एकपटक हामी उठौँ, हाम्रो मन मस्तिष्कबाट नयाँ जागरण ल्याउँ, नयाँ चेतनाको प्रवाह गरौँ र हर्क साम्पाङलाई झ्याप्प सम्झेर माटोमा मतदान गरौँ। होला तपाईँको निर्वाचन क्षेत्रमा उठेको व्यक्ति फटा नै होला, तपाईँलाई मन नपर्ला हर्क साम्पाङलाई यहाँबाट चिन्न नसक्नु भएको होला, किनकि 265 निर्वाचन, 165 निर्वाचन क्षेत्रमै उठेका उम्मेदवारहरू सबैलाई हर्क साम्पाङले चिन्न त सक्नुहुन्न नि त। तर हर्क साम्पाङलाई सम्झेर उहाँको अनुहारलाई हेरेर भए पनि माटोमा भोट हाल्नुहोस्, म त्यही भन्छु। माटोमै बन्छ बाटो, रुखमा बन्दैन। माटोमै बन्छ बाटो, सूर्यमा बन्दैन। माटोमै बन्छ बाटो, हँसिया तोडमा बन्दैन। माटोमै बन्छ बाटो, तारामा बन्दैन। हामी बादलमाथि त पुग्न सकेका छैनौँ, के को ताराको कुरा? आफ्नो पाराको कुरा गरौँ, माटोको कुरा गरौँ। जय श्रम संस्कृति, जय हर्कबहादुर, जय माटो।
एकदमै हामी जीवनजीसँग एकदमै रमाइलो भन्दा पनि एकदम व्यवहारिक र यो महत्त्वपूर्ण सैद्धान्तिक हामीले कुराकानी गऱ्यौँ। प्रश्नहरू सवालहरू त धेरै छ जीवनजी, हामी निकै लामो समय लिइसक्यौँ है। के छ तपाईँको समय छ? अरू दुई चारवटा क्वेसन थपौँ?
ठिक छ, थपौँ, मजाले थपौँ, के छ।
ओके, सो अलिकति छुटेको प्रश्नहरू गर्न मन छ। अहिले हजुरले जुन तपाईँले भन्नुभयो।